यो हाम्रो बहिनी चाहिँ के भएको? पुरै काले केटासँग बोल्छ। के मरेछ हौ?
वर्ष त्यसै गरी कक्षा 7मा नयाँ भर्ना विद्यार्थीहरू तामाङ र अनुभव राई।
जब त्यही हाँस्दै नमस्कार एभ्रिवान, के छ हौ हजुरहरूको हालखबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि एकदम ठिकठाक छु। म चाहिँ अझ घरमा होइन, बुढीको चाहिँ नि त्यो मेकअप गर्ने सामान यताउता दुनियाँ चोरेर पुरै लगाएर ह्यान्डसम न ह्यान्डसम भएर म पालिका हिँडेको। त्यहाँ काम छ, अब दाईहरू चाहिँ माथि डाइरेक्ट माथिबाट पालिका जानुहुन्छ, म पनि पालिकै जाने हो। तर मैले चाहिँ वडाबाट सिफारिस यताउता लगेर जानुपर्ने हुन्छ। अनि त्यो भइसके पछाडि म यो यता धेरै यता आइसकेँ। म लगभग हिँडेको 1 घन्टापछि मैले भ्लग सुरु गरेको, किनभने तलतिर एकदम राम्रो राम्रो एकदम बाटो बिग्रिएछ। अनि रोडले गर्दाखेरि अनि म त यस्तो लाग्यो क्या त्यहाँ आउँदै गर्दाखेरि म ल अब चाहिँ परिवारसँग राम्रै राम्रै केटीहरूसँग भेट हुँदैन कि यो जिन्दगी सकियो भन्ने लागेको थियो, तर पनि बाँचेर आएको छु। अनि यो एरियामा आइसके ताने भिर भन्ने बाटो यस्तो छ यार, रोड भनेको यस्तो यो हालत छ। अनि कतिखेर पुग्छु अन्तिमसम्म हेर्नु होला। अब त्यही हो होइन साथीहरू, जिन्दगीमा मरिलानु के नै छ र, एक दिन मर्ने हो, इन्जोय गरौँ रमाइलो गरौँ भन्ने चाहिँ हुन्छ। तर साह्रो डर लाग्यो यार, मर्नबाट मान्छे डर हुँदो रहेछ कि। त्यो भइसकेपछि यो बाटो हिँड्दाखेरि सकेसम्म केयर आफ्नो ख्याल गरेर, अनि यहाँका अब काम गर्ने साथीहरूले चाहिँ अब यहाँ बोर्डहरू टाँस्नु भएको छ, अनुमति बिना प्रवेश निषेध यस्तो कुराहरू छ। सोधेर बुझेर मात्रै हिँड्दिनँ, सबैलाई अनुरोध छ होइन, किनभने गाह्रो छ नि यार, जिन्दगी भनेको सकिहाल्छ के के। एउटा सानो ढुङ्गाले भेट्यो भने जतिसुकै खतरा होस् मान्छे होइन, सकाइहाल्छ। धन्न धन्न मैले चाहिँ चाँडै बिहे गरिहालेँ यार, नभए यो बाटो जहिले हिँड्नु पर्थ्यो कि आफ्नो गर्लफ्रेन्डलाई भेट्न दुनियाँ गर्न जानुपर्छ नि त। गाउँमा केटीहरू छैन, भए पनि मिल्दैन, चेलीहरू मात्रै। अनि अरू ठाउँ केटीहरू भेट्न जाँदाखेरि अब यही बाटो हो, रात दिन नभनी हिँड्नुपर्छ, केटीहरूलाई टिकाउन गाह्रो हुन्छ होइन, अनि टाइम दिनुपर्छ, यो कुरोहरू हुन्छ। अनि रात दिन हिँड्दाखेरि त म त सकिहाल्थेँ नि यार। अहिले म बिहे गरिहालेँ, ढुक्क छ। यहाँ बिहे नगर्ने साथीहरू कति तनाव छ, गाह्रो छ, आफ्नो गर्लफ्रेन्डले भेट्नु बोलाएको छ, नजानु नि कसरी जाउँ भने बाटो यस्तो छ, गाह्रो छ केटा हो। अलि होस गरेर हिँड्नु, केही समय हो, बाटो अलि राम्रो भएपछि मात्रै भेट्न जानु। सकिएला है सकिएला, अकालमै ज्यान जान्छ, त्यो कुरो खेल गर्नु। अनि त्यसरी भेट्ने अब यताउता भन्दा नि बरु भिडियो कलमा यताउता हेराएर हुनु। अहिले अलिक बाटो खराब छ, त्यो बुझ्नु है केटा हो। म त बिहे गरिहालेँ, काममा मात्रै हिँड्ने हो होइन, केटाहरू त अब गर्लफ्रेन्डहरू भेट्नु आउनु दुनियाँ हुन्छ नि त, त्यो कुरोहरूले चाहिँ धेरै असर परिरहेको छ। बाटो त अनि यस्तो छ त। ए ओ पसिना पनि आउँछ नि, यस्तो छ बाटो यार। कता हो, यता हो र? यस्तो रहेछ, यस्तो उकालो चढ्नु पर्ने। आम्मामा, कसरी अनि? बाटो त बहुत डेन्जर रहेछ यार। यो खालको छ बाटो, हेर्नु होला कहीँ छ। यतादेखि खस्यो भने कहाँ पाउँछ।
बोक्ने गाह्रो भयो मलाई। यता आउँदा त डर लाग्छ, म सक्दिनँ। के हो यो? कालिस के हो? के मरेछ हौ? ओह के मर्यो बाटोमा? बाटो त आमा यसरी हिँड्नु होला नि, कति डर लाग्दछ। चिप्ले अन्त फ्याट्टै गयो त यार। सगरमाथा चढ्नुभन्दा खतरा डेन्जर छ कि यो बाटो नि, मलाई डर लागिरहेछ। कति कस्तो छ यार त बाटो। आमामा मरे मरे, बचाऊ बचाऊ। आमा उकालो छ हौ। फाइनली नेक्स्ट डे आज चाहिँ म वडाको काम हिजै सकायो, अनि त्यस पछाडि सबै कुरा मिल्यो भन्नुहुन्छ होइन। अनि सरहरूले आज चाहिँ पालिका जाँदैछौँ। दाइ र म कतिखेर आउनुहुन्छ, कता हो, आउँदै हुनुहुन्थ्यो त, कता आउनुभयो। आज चाहिँ पालिका, हिजो चाहिँ यस्तै यस्तै भयो, साथीहरूसँग भेटहरू भयो, दुनियाँ के के होइन। सन्दीप दाइकोमा बसेँ, भिडियो बनाउन पनि त्यति अब उ भएन। मैले चाहिँ भ्लग बनाउँदैछु, पालिका जाँदैछौँ हामी। दाइ छोरी कता जानुभयो छ्यात्तरी। अनि त्यही हो, कतिखेर पुगिन्छ। पानी आज पर्ला जस्तो छ, त्यही छाता पो लिनु जानुभयो कि हुन्छ नि। त्यही हो, याफूतिर छु हौ, खतरा एन्ड जाड खतरा। याफूतिर मैले केटीहरू पनि भेटेको छैन है अहिलेसम्म, रियाक्सन होला जस्तो छैन। ए त्यो चाहिँ ए यो हाम्रो बहिनी चाहिँ के भएको, पुरै काले केटासँग बोल्छ। हामी चाहिँ खाना खाइसकेर पुरै खाता पाता के अरे यो डकुमेन्टहरू मिलाउँदैछ। पालिका छिर्नुपर्छ, त्यहाँ तरुनीहरू पनि होला, किन छैन। यहाँ साइन हान्नुपर्ने हुन्छ। तरुनीहरू त होइन, आइमाईहरू मात्रै छ त्यहाँ।
अर्जुन कुलुङ, सन्देश कुलुङ राई, मन्दिरा कुलुङ, सुशील कुलुङ, रोजिना राई, इर्मान राई, अङ्कित राई, अनामिका राई, सन्ध्या राई र भीष्म कुलुङ पक्का पनि विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको हुनुपर्छ।
के छ? ए आएको नि काममा छु न हौ।
त्यसै गरी कक्षा 7मा नयाँ भर्ना विद्यार्थीहरू सपना तामाङ र अनुभव राई, सपना तामाङ र अनुभव राई पनि यहाँ आइदिनु होला।
जब त्यही हाँस्छ चिक्रेछन्
कक्षा 7मा अहिले आउने नयाँ विद्यार्थी हुनुहुन्छ।
मेरो फोटो निकाल है।
त्यसै गरी कक्षा 8मा नयाँ भर्ना यानि कि अरू स्कुलदेखि आउने विद्यार्थीहरू आदित्य राई र सनी राई।
लन्न त उनको झन् खतरा रहेछ नि 150 जना टोनी विद्यार्थी।
आदित्य राई।
स्कुल कक्षा 1 वितरण।
तथा नव आगन्तुक विद्यार्थीहरूलाई सम्मान तथा स्वागत गर्ने कार्यक्रम जुन आज भइरहेको छ, यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर कुलुङज्यू, त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष सुजन।